रत्ननगर महोत्सव 2082 पौष 25 देखि माघ 6 गतेसम्म हामीले सञ्चालन गर्नेछौँ र रत्ननगर महोत्सव हाम्रो पहिचान, कृषि र पर्यटन प्रवर्धन हाम्रो अभियान भन्ने नाराका साथ हामीले उद्घोष गरेको यो रत्ननगर महोत्सव समग्र चितवनको गौरव र गरिमामय प्रस्तुतिको रत्ननगर महोत्सव 2082 को 13औं संस्करणको रूपको सन्दर्भमा विविध जानकारी दिने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। विगत दशकदेखि दुई दशकदेखि प्रत्येक दुई दुई वर्षमा आयोजना हुने यस रत्ननगर महोत्सव समग्र जिल्ला तथा विशेष गरी पूर्व चितवन र रत्ननगरको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विज्ञान, प्रविधि, कला, संस्कृति, व्यापार, व्यवसाय र अन्य आर्थिक महत्त्वका क्षेत्रहरूमा आधुनिकीकरण र वैज्ञानिक उत्पादन प्रणालीसँग अभिमुखीकरण गर्ने मुख्य हाम्रो उद्देश्य रहेको छ। विगतदेखि नै रत्ननगर उद्योग वाणिज्य सङ्घले नेपाली उत्पादनको बजार प्रवर्धनका साथै कृषि, पर्यटन, शिक्षा, स्वास्थ्यको विकास र विस्तारमा अग्रसर रहित 12 पटक महोत्सव सफलतापूर्वक सम्पन्न गरिरहेको कुरा यहाँहरूमा बादमा स्मरण गराउन चाहन्छु। अझै परिष्कृत र परिमार्जनसहित रत्ननगर नगरपालिकाको संरक्षकत्वमा रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा मिति 2082 पौष 25 गतेदेखि माघ 6 गतेसम्म रत्ननगर नगरपालिका स्थित टिकौली चौरमा 13औं संस्करणको रूपमा रत्ननगर महोत्सव 2082 को आयोजना गर्न लागि हो। अर्थतन्त्र महोत्सवको जेनजी विद्रोहका कारण शिथिल बनेको अर्थतन्त्रलाई चलायमान गराउने मुख्य उद्देश्य हामीले लिएका छौँ। रत्ननगर महोत्सव 2082मा उद्योग, व्यापार, कृषि, पर्यटन, स्थानीय कला, संस्कृति सहित राष्ट्रिय, अन्तर्राष्ट्रिय एवं बहुराष्ट्रिय गरी करिब 450वटा हाम्रा स्टलहरू रहनेछन्। देशकै तेस्रो पर्यटकीय गन्तव्य स्थल चितवन सौराहाको मूलद्वारमा रहेको रत्ननगरमा हुने यस महोत्सवले विशेष सामाजिक र सांस्कृतिक महत्त्व बोकेको छ। यसले समग्र आर्थिक क्रियाकलापमा गतिशीलता बनाउन, स्वदेश र उत्पादित वस्तुहरूमा सेवाहरूको बजार पहिचान गरी नवव्यवसायी र व्यावसायिक क्षेत्रको प्रवर्धनलाई प्रोत्साहन गर्नको साथै उद्योग एवं व्यापार प्रवर्धनका लागि स्थानीय तहमा स्वदेशी तथा औद्योगिक उत्पादनको प्रदर्शन, प्रवर्धन, प्रचार प्रसारमा समेत त्यत्तिकै महत्त्व राखेको कुरा पनि छर्लङ्ग रहेको छ। यसपटकको महोत्सवमा 4 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्ने, करिब 25 करोडभन्दा बढीको कारोबार हुने अपेक्षा हामीले लिएका छौँ। चितवनवासीहरूको गौरव र पर्वको रूपमा मान्दै आएको रत्ननगर महोत्सव व्यापार व्यवसायको जगतमा उत्कृष्ट र अनुपम नमुनाको रूपमा रहिरहेको छ। चितवनको कृषि उत्पादनको हिसाबले अब्बल जिल्लाको रूपमा साबित हुँदै आएको छ। महोत्सवमा कृषि उत्पादनलाई जोड दिएका छौँ। महोत्सव परिसरमा बृहत व्यावसायिक कृषि प्रविधि प्रदर्शनी, केरा, माछा, च्याउ, दुग्धजन्य पदार्थ, पोल्ट्री, मह र रैथाने बालीका सँगै चितवनमा प्रबल सम्भावना रहेको कृषि र पशुजन्य व्यवसायलाई बजारीकरणको लागि चाहिँ हामीले बढी जोड दिएका छौँ। महको उत्पादन र बजारीकरणको प्रवर्धन गर्ने उद्देश्यले यसपटकको महोत्सवमा दोस्रो चितवन मह उत्सव 2082 आयोजना गरेका छौँ। यसका लागि महको छुट्टै परिसर निर्माण गरिनेछ। राष्ट्रिय आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ, चितवन जोन सञ्चालक समन्वय समिति, मौरी जोन सङ्घको समन्वयमा दोस्रो मह उत्सव आयोजना हुन गइरहेको छ। सो मह उत्सवमा महको महत्त्व, जनचेतना र गुणस्तरीय स्थानीय स्तरको उत्पादन, मानिसदेखि पशुपन्छीसम्म पौष्टिक आहारको रूपमा प्रयोग गर्न सकिने महको उत्पादनदेखि बजारीकरणसम्म सहयोग पुग्नका लागि मह उत्सव आयोजना गरिएको छ। दक्षता हुँदाहुँदै पनि रोजगारी नपाएर युवाहरू विदेशिने गरेको हुँदा स्वदेशमै रोजगारको अवसर पहिचान गरी रोजगार मेला 2082 आयोजना गरेका छौँ। उक्त मेलाको कामको खोजीमा रहेका युवा र रोजगारदाताको बीचमा मध्यस्थकर्ताको भूमिका हामीले निर्वाह गर्नेछौँ।